हामीलाई चाहिँ दुःख लाग्दो कुरा के हो भने चाहिँ एसकेएम सरकार आएपछि चाहिँ पोलिटिकल डिस्कोर्स यति साह्रो घटेर गयो, लेभलै यति साह्रो घटेर गएको छ, पोलिटिक्सको लेभल यति साह्रो घटेर गएको छ, यति साह्रो चिप भएको छ। आजको दिनमा चाहिँ एउटा यङ नारी लिडर अगाडि आएर बोल्दाखेरि चाहिँ उहाँमाथि चाहिँ ओपन थ्रेट्स आइहाल्नुपर्ने, रेपको थ्रेट्स आइहाल्नुपर्ने, त्यस्तो खालको हामी अहिले सिस्टममा बसिरहेको छौँ। अनि उहाँहरूमाथि जुन अट्याक भएको छ त्यो उहाँहरूको इन्डिभिजुअलमाथि मात्रै होइन, यो फेरि आइसोलेटेड इन्सिडेन्ट पनि होइन। तपाईँहरूले यो नसोच्नुहोस् कि उहाँहरू दुईजनामाथि मात्रै यस्तो भएको छ, तर धेरैजनाले थपिरहेको छ, धेरैजनामाथि यस्तो खालको कमेन्ट्सहरू आइरहेको छ, तर सबैजना अगाडि आउँदैन, पब्लिक फोरममा आउँदैन। तर उहाँहरू करेजियस भएकोले गर्दाखेरि उहाँहरूले आफ्नो सिस्टमको लागि, आफ्नो स्टेटको लागि बोल्ने हुँदाखेरि, उहाँहरूको माथि करेज हुँदाखेरि चाहिँ उहाँहरू अगाडि आएर उहाँहरूको कुरा राखेको छ। यो आइसोलेटेड इन्सिडेन्ट होइन। अनि उहाँमाथि जुन यो अट्याक भएको छ यो उहाँहरूको इन्डिभिजुअलमाथि मात्रै होइन, तर इन्टायर नारी जाति, सिक्किमको सबै नारीहरूमाथि चाहिँ यो अट्याक हो। सबै सिक्किमको नारीहरूको डिग्निटीमाथि चाहिँ यो क्वेसन गरेको हो। त्यसै कारण हामीले चेली मोर्चा, एसकेएम पार्टीको चेली मोर्चाको तर्फबाट हामी सबैजना आएर तपाईँहरूको प्रेस, यो के भन्छ, यो जुन प्रेस मिट छ त्यसको मार्फत चाहिँ तपाईँहरू सबैलाई भनेर चाहिँ हामी स्ट्रङली कन्डेम गर्न चाहन्छौँ in the strongest of words. यस्तो खालको आजको दिनमा चाहिँ यस्तो खालको असहाय कुराहरू चाहिँ हामीले एक्सेप्ट गर्नु हुँदैन, हाम्रो पार्टीले एक्सेप्ट गर्दैन। अनि यसलाई चाहिँ हामी एकदमै स्ट्रङ्गेस्ट अफ वर्ड्समा चाहिँ यो कुरालाई चाहिँ कन्डेम गर्छौँ। किनभने तपाईँहरूले हेर्नुभयो भने नारी जाति भनेको हिस्टोरिकली अप्रेस्ड एउटा जाति हो। हाम्रो भोटिङ राइट्स, वुमेनहरूको भोटिङ राइट्स हेर्नु पर्यो भने चाहिँ मेल काउन्टर पार्ट्सबाट चाहिँ कोही कोही कन्ट्रिजमा डेकेड्स पछाडि पाएको छ, कोही कोही कन्ट्रिजमा सेन्चुरिज पछाडि पाएको छ। सिक्किमको केसमा हेर्नु पर्दाखेरि हामीले नारी जातिले फर्स्ट टाइम भोट गरेको भनेको 1953 को स्टेट काउन्सिल इलेक्सन्समा हो। तर भए पनि आजको दिनमा पनि हामीले हाम्रो पोलिटिकल राइट्सको लागि चाहिँ फाइट गरिरहनु परेको छ। हाम्रो पब्लिक लाइफमा पार्टिसिपेसनको लागि आज पनि हामीले चाहिँ फाइट गरिरहनु परेको छ। आज एउटा नारी जातिको कोही लेडी आयो भने, कोही एउटा लिडर आयो भने, कोही एउटा युथ आयो भने चाहिँ उहाँहरूमाथि चाहिँ त्यस्तै प्रकारले जेन्डर बेस्ड कमेन्ट्सहरू हुन्छ, उहाँहरूको चरित्र हनन गर्ने कुराहरू हुन्छ। अनि यो चाहिँ आजको दिनमा, आजको टाइममा चाहिँ यो एकदमै अनएक्सेप्टेबल कुरा हो। यसलाई हामी घोर खण्डन गर्न चाहन्छौँ।